सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल कल्पना ब्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ कल्पना अधिकारी अनि आज चाहिँ मलाई चाहिँ एकदम गाह्रो भयो, खोकी लगाएर यो घाँटी बसेर स्वर नआएर किन आउनुभएको, म यो ब्लग गर्दैछु। केही काम छ भने भन्नु न। अब अचार मात्र बनाउन बाँकी छ। मलाई फेरि मेरो अगाडि कोही टपलक्क आइहाल्यो भने बोल्न आउँदैन क्या गाइज। मलाई मेरो यो कन्फिडेन्ट कहिले आउँछ कहिले आउँछ मसँग थाहा छैन। अनि अब त्यस्तै साथी सर्कलहरू भयो भने चाहिँ भेटभेट गरिहालिन्छ। यो के हो के हो, यो दिमागमा भएको मान्छे हो कि के हो। सो म के भन्ने थिएँ, म बिरामी 2-3 दिन चाहिँ एकदमै धेरै गाह्रो भयो मलाई। अनि आज चाहिँ अलिकति ठिक भएको छ, त्यही पनि मेरो भोइस यस्तो छ, ए यो कस्तो भइरहेछ, कुचुक कुचुक दबाई खाएदेखि मात्र मलाई अलिक सन्चो भयो होइन। स्टिल मेरो मुखमा चाहिँ अदुवा नै छ, अदुवा चाहिँ म मुखमा खाइरहेको छु। अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। ब्लग अब यस्तै यस्तै नै हुन्छ, आज के हुन्छ थाहा छैन। अन्तिमसम्म हेरेर साथ दिनु होला र जो जो नयाँ हुन्छ मेरो च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट, मेरो च्यानललाई सब्सक्राइब त त्यो छँदैछ। सो गाइज अहिले चाहिँ बिहानै भइसकेको छ, पछाडि हेर्न सक्नुहुन्छ आजको वेदर एकदम टन्टलापुर घाम लागेको छ होइन त? ए टन्टलापुर घाम लागेको छ। खाना बनाइसकेँ मैले चाहिँ। अनि म चाहिँ अचार पिन्नको लागि यहाँ बाहिर आएको छु। यता बाहिर चाहिँ यहाँ यो ठाउँमा चाहिँ सेउटो लागेको छ नि त। सो मेरो भोइस कतिको सुनिरहेछ मलाई केही थाहा छैन। एरोप्लेन कहाँ गर्दैछ, बादल माथि रहेछ देखिन। अनि म चाहिँ अचार पिन्न आँटेको टमाटर र धनियाँको। सो अब म अचार पिन्छु अनि खाना। र यो टमाटर छ, धनियाँ, टमाटर टमाटर राखेँ, पिस्नुपर्ने हुन्छ यसरी। अचार चाहिँ लगभग लगभग रेडी भयो। अचार चाहिँ रेडी भयो। हजुर हजुर, ल के गर्नु यो? झाडुवाली हो नानी, झाडुवाली हो, झाडुवाली हो। बढारी गर, बढारी बढारी। हेर त यहाँ यस्तो पारेको छ। आजको खानामा चाहिँ फर्सी र आलुको मैले ग्रेभी बनाएको छु, अनि दही छ, अनि भात छ, अनि अचार। आज चाहिँ यस्तै छ खानेकुरामा। पस्के है आउनु।
चाहिने कुरा गर्नुपर्छ। त्यो ब्राजिलमा कस्ता कस्ता खेलाडी छन् हेर त। ओहो, त्यहाँ ब्राजिलमा त्यो बर्डिलो भन्ने खेलाडी छ, टोनाल्डो भन्ने खेलाडी छ, त्यो नेवार त भइगयो, त्यसमाथि काका छ, काकी छ, साला छ, साली छ, मामा छ, फुपू छ, फुपाजु छ, कस्ता कस्ता खेलाडी छन् त्यहाँ।
खाना चाहिँ खाइसक्यो हामीले, फुलटोरी पछि ल्याएर आइसकेपछि खानासाना खाइसक्यौँ। अब चाहिँ यो कोठाको चाहिँ तनाहरू फेरौँ भनेर सोचिरहेको छु मैले। यहाँ सुत्न त कोही पनि सुत्दैन, कोही हेर्नु चामल खाएको, चामल राखिसकेँ त्यहाँ, खाइहाल्छु चामल क्या। कति पठाएको नानी नो के खाएको?
चामल खाँदैछ। यहाँको तनाहरू चाहिँ फेर्नुपर्ने हुन्छ, मजाले फेर्छु। अब के खाएको है? यहाँ चामल, चामल कसले चामल खायो? कुटम कति फटाइ आउँछ आउँछ हौ, पागल हुन्छ नि। नचलाऊ नचलाऊ, त्यो क्यामेरा नचलाऊ। यहाँ बेबी यहाँ हाई भन्दैन ल, हाई भन्दैन, हाई नमस्ते सबैजनालाई हाई भन। लुगा हाल्ने हो, निकाल्ने होइन बेबी। सबै वासिङ मेसिनको उसले त लुगा धुने चाहिँ हो क्या यहाँ हेर्नु न। वासिङ मेसिनको लुगा निकालेर धुने हो, धुने। सबै हाल, वान वान गर्दै हाल। ए वासिङ वासिङ गर्ने हो। ल छिटो पनि हाल, यो पनि हाल। के भएको? के बुबु खाने? फट खोइ बुबु यहीँ खाऊ न त ल। ल बसी बुबु खाऊ ल। के रहेछ? के रहेछ? गरिरहेको छ भनेको बुबु खान मन लागिसक्यो अरे गरेर बुबु खुवाएर अनि नानीलाई खाना खुवाउँछु, अनि त्यस पछाडि सुताउनु पऱ्यो। हो नगर्ने यहाँ देखिन्छ नि, मान्छेले देख्छ नि, यसो गर्नु हुँदैन। कुकु गरेर कुकु। लुगा हालिसकेँ मैले। ल है फोन नचलाऊ है बेबी। हस्। अब चाहिँ नानीलाई खाना खुवाएर सुताउनु पर्ने हुन्छ। अघि अचार पिँदा यहाँ सिलौटोले च्यापेको यस्तो दुखिरहेछ नि गाइस, यस्तो दुखिरहेछ। म त यस्तै छु, बिहान खानुपर्ने औषधि तिन टाइम खानुपर्ने औषधि होइन। 12:30 भइसक्यो, बल्ल याद आयो। बुढोले थाहा पायो भने मार्छन्। तिन टाइम खानुपर्ने, दुई टाइम मात्र आउने हो। फेरि यो खोकीको औषधि खाएपछि यस्तो झुम्म हुन्छु क्या म, डर हुन्छु। म चाहिँ भर्खर खाएँ, खोकीको दबाई हो यो चाहिँ, भर्खरै खाएँ। बोल्नु भने कस्तो गाह्रो हुन्छ क्या मलाई। अनि गाइस आज चाहिँ हाम्रो घरदेखि पछाडिको खेतमा चाहिँ धान, मेरो यो कान पनि बन्द भएको छ क्या, त्यही भएर म ठुलो बोल्नुपर्छ। धान रोप्दै हुनुहुन्छ, म देखाउँछु है तपाईँहरूलाई। यो खेतमा हेर्नु है, यहाँ चाहिँ धान रोप्दै हुनुहुन्छ, यस्तो घाम लागेको छ। ए यहाँ पनि धान रोप्दै हुँदो रहेछ, यहाँ पनि धान रोप्दै हुँदो रहेछ। यस्तो छ वा।
अझै हिमाल त देख्दैन, बादल लाग्यो। कस्तो मजाले उडेको त्यो हावाले क्या, त्यो झ्यालको हावाले।
ए नानी, नानी।
हामी नङ काटेर नुनु गर्ने खै नङहरू। आमामामा कत्रो भएको नङ किटिक्का। अर्को पनि
नमस्ते सर।
के खानलाई?
नमस्ते भाई। क्या भाई महेश, हर हफ्ते स्टेशन आ जाते हो, ये कोई मंदिर है क्या? इस गांव में कहीं भी चोरी हो जाए तो मुझे। हाँ नमस्ते सर।
म
नानीलाई चाहिँ बल्ल बल्ल सुताएँ। अब लुगा सुकाउन जानु भनेको कस्तो घाम लागेको छ आज बाहिर। ओ my God, अझै बाँकी नै रहेछ। छ बाँकी रहेछ। आफूलाई चाहिँ यस्तो भएको छ, बिजी बिजी खानु। यहाँ चाहिँ म उयो बाँकी त रहेछ, खाली खाली भएपछि कस्तो घाम रहेछ। अलिकति खाँदा त केही हुँदैन होला, थोरै खानु पऱ्यो, अलिक देख्नु पऱ्यो।
ग्लासमा ल्याउनु नि त, जुठो हालेर कसरी खानु?
अब अलिकति छ बाँकी,
ए कसले सघायो?
त्यति थियो। अनि अस्ति कसले माइजूले खानुभयो त्यही दिन मैले पनि खाएँ, त्यही त्यति बेलै भनेको।
ए खाइ ल ल,
thank you भन्नु, खानु
thank you thank you. अहिले एकछिन खाँदैछु त।
के अरेको त्यो आनन्दको लाइफ हो। यति माया गर्ने बुढी पाएपछि त आनन्दको लाइफ हो होइन?
ल ल ल ल ल ल ल ल।
यहाँ हेर्नु न लुगा, यो लुगा चाहिँ हिजो धोएको हो, मैले भित्र राखेको थिएँ र घाम लागेपछि तताउनलाई। अब एकछिनमा पनि पट्याइहाल्नु पर्यो, राखेपछि फेरि राखेको राखै हुन्छ हो गाइस, के गर्नु। नानीको नानीको एकतिर राख्नुपर्ने हुन्छ। लुगा पट्याउँदै थिएँ होइन, अनि वासिङ मेसिन चाहिँ स्टप भयो नि त लुगा धोइसकेर। अनि अब लुगा सुकाउन चाहिँ जानुपर्ने हुन्छ माथि, किनभने अहिले एकछिनमा पानी पर्छ के पर्छ, अनि छिटो छिटो सुकाइहाल्नुपर्छ क्या लुगा। माथि यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ गाइस, सेफ्टी त गर्ने परिहाल्यो। जानु पर्यो, यहाँ टोपी लगाएर झन् डढेर फेरि हैरान हुन्छ। कहाँ थियो यति गरेपछि यसो नहोला। मिरी घाम लागेको छ हौ, आम्मामा यस्तो घाम लाग्यो गर्छ होला। यस्तो घाममा पनि मान्छे बाहिर काम गरिराख्नु भएको छ के ओ यस्तो। म चाहिँ आइसकेँ छतमा लुगा सुकाउनुको लागि। यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ। वाउ, यहाँबाट कस्तो राम्रो वेदर देखिन्छ गाइस, पख्नु है म देखाउँछु। ल हेर्नु त, कस्तो राम्रो देखिन्छ क्या, कस्तो राम्रो। वाउ, यहाँ माथि चाहिँ हेर्नु न, कालो बादल लागिरहेछ, पानी पर्छ सायद एकछिनमा। टुङ्गै छैन हौ, धान रोप्ने रोपिराख्नु भएको छ।
उहाँ माथिदेखि रोप्नु भएको यहाँ आइपुग्छ। ए चरा हेर्नु न, चरा उडिरहेछ। ए गइहाल्नु पऱ्यो, my God घाम हेर। अब चाहिँ म लुगा सुकाउँछु ल गाइस। अनि राखेँ क्लिपै सबै रहेन रहेछ। यति चाहिँ उडाउँछ क्या हो त्यो। यति चाहिँ लुगा सुकाएँ, अरू तल राख्छु आउँछु। अनि मलाई डर लाग्यो गाइस, हेर्नु आकाशको बादल अरे उहाँ माथि त कालो न कालो भएर आइसक्यो, पानी पर्छ क्या हो। तर यता चाहिँ घाम लागि नै रहेछ। ए यो त उडाउला जस्तो छ, एउटा क्लिप बाँकी रहेछ। यसले चाहिँ यो च्याप्दै राख्नु के छ यहाँ रातो ल ए के लागेको यो? भोक पो लाग्दा हो मलाई त, केही गर्छेन भोक लाग्यो गाइस। लुगा पटाउन पटाउनै भोक लाग्यो हो। दबाई खाएर निद्रा लाग्छ होला भनेर म चाहिँ पुरा इङ्गेज भइरहेको छु क्या, यताउता यताउता। भोक लाग्यो, बाहिर पानी पनि पर्न आँटेको, भर्खरै लुगा सुकाएको छु। के गर्ने होला? पानी आयो, लुगा सबै भिज्यो होला। लुगा सुकाउन पाएको पानी आयो गाइस। अब अलिअलि सुक्यो होला, त्यो पनि अब उठाउनु त पऱ्यो भने फेरि सबै भिज्छ। छिटो छिटो ठिकै भिजिसकेँ। पानी कत्रो आयो। छि लुगा उठाउनु उठाउनु यहाँ भिजेर। आम्मामा कत्रो दर्के पानी आयो एकैचोटि। हेर्नु त पानी हत्तेरिका भिजिहाल्यो नि। आउँछ होला आउँछ होला भन्दा पनि पानी त आइहाल्यो, लुगै सुक्न पाएन। अब चाहिँ म यहाँ छँदैछ नि लुगा सुकाउनु, यहाँ यो लुगा सबै यहाँ सुकाउँछु। सबै लुगा मैले चाहिँ यहाँ लगाइसकेँ, त्यस्तो लुगा त्यस्तो धेरै त भिजेको छैन। बेड कभर चाहिँ मैले यहाँनिर यसरी सुकाएको छु। ठाउँ यहाँ नभएर एडजस्ट गर्दा त अट्थ्यो होला, त्यही पनि यहाँ यसरी राखेको छु। त्यस्तो धेरै भिजेन नि त, मैले उठाउन भ्याइहालेँ। अनि यहाँ यसरी राखेको छु। नानी चाहिँ यहाँ सुतिरहेको छ हेर्ने चाहिँ। ए बलसँग आया साह्रै भोक लाग्यो। यो आँप छ एउटा, ए खानुभयो काटेर। भोकै जस्तो लाग्यो, थाम्नै सकिनँ क्या मैले भोक। अनि हतार हतार चाउचाउ बनाएँ, अनि खान आँटेको सुप हालेर खाएँ ल। म्यागी चाउचाउ यो चाहिँ भेजिटेबलवाला, पकाउन पनि सजिलो छ। पानी हाल, चाउचाउ हाल, मसला हाल, रेडी। नानी सुतेको बेला छिटो छिटो खाइहाल्नु पर्यो, फेरि उठेपछि खान पनि भ्याइँदैन। थोर बहुत पेट पूजा भयो अहिले चाहिँ। मेरो भोक मऱ्यो, मलाई यति भोक लागेको थियो होइन, एकछिनको लागि चाहिँ अब आनन्द भयो। अब फोन एकछिन चार्ज गर्छु, नानी पनि सुतिरहेको छ, हेर्नु पऱ्यो एकछिन। अब नानीसँगै म पनि रेस्ट गर्छु।
अझ 4 बज्छ दिउँसोको, बेलुका भयो। अनि नानी चाहिँ उठ्ने बित्तिकै बुबु चाहिन्छ, नानीले चाहिँ बुबु खाँदैछ। भयो भयो, गुड मर्निङ। अब भयो नि, अब के खाने? नो बुबु, अपुई कति खानु हो बुबु त, के चाहिँ खाने हुँदैन नि, हुँदैन हुँदैन। No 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 आया गुन्दे गुन्दे हो मेरो, गुन्दे हो। गुन्देलाई अब चाहिँ म के खान्छु भनेर खुवाउँछु। आज आज पानी खाओस् है नानीले भनेर दिएको, काम मात्रै बढाउँछ, काम मात्रै। मामुलाई सन्चो नभएको बेला, मामुलाई सन्चो नभएको बुझ्नु पर्दैन तिमीले छोरो। ल पानी पुग्यो, अब यही चिप्लेर लड्नु है। अब चाहिँ म नानीलाई लिटो बनाइदिन्छु, पिठो पनि यति। म चाहिँ नानी उठिन्, अनि नानी उठेर नानीलाई खुवाइवरी अनि हामी चाहिँ नानी र म चाहिँ सब्जी किन्नको लागि चोक गयौँ। अनि सब्जी किनेर आइ पनि सक्यो भने ला भिडियो बनाएको है भनेर बल्ल याद आयो मलाई चाहिँ। अनि मैले चाहिँ आज बेलुकाको लागि चाहिँ भिन्डी पकाउने भनेर भिन्डी लिएर आएको। अब चाहिँ म भिन्डी सर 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 काट्ने अनि भिन्डी पकाउने, बिहानको दाल छ त्यही खाने, अनि थोरै खाना बनाउने सोचिराखेको छु। अब सानो नानी नहुँदा त जे खाए पनि हुन्छ, अब नानीलाई पनि खाना भनेर अनि सबैले खाने हुन्छ, त्यस्तै त्यस्तै छ। आजको a day in my life त्यस्तै त्यस्तै भयो गाइज। आजको भ्लग चाहिँ यहीँ म इन्ड पनि गर्न चाहन्छु। अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो। अनि मैले चाहिँ नानीलाई अब अन्डा बोइल गर्दैछु, यहाँ पछाडि चाहिँ अन्डा पक्दैछ ग्यासमा, नानीलाई अन्डा खुवाउँछु। अनि खानासाना पकाएर खाएर सुत्ने काम त्यस्तै नै हुन्छ। यो घाँटी बसेको कहिले निको हुन्छ कुनि, अब दबाई कन्टिन्यू खानुपर्ने छ। यो धेरै बोल्यो भने मलाई एकदम गाह्रो हुन्छ क्या, म बोल्नै सक्दिनँ। होप चाँडै निको होस् मलाई। Thank you for watching, bye bye, नमस्ते सबैजनालाई। सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दै ल बाई बाई बाई।